राजनीतिमा कसैको मृत्युलाई लिएर कुरा गरिँदैन, तर आवश्यकता कहाँ पर्छ भने त्यस्तो घटना फेरि नदोहोरियोस् भन्नुको निम्ति फेरि शिक्षा लिनै पर्ने हुन्छ। अनि एउटा घटना भर्खरै भएको छ, 6 तारिकको दिन, जति बेला अजय एडवर्डजीले नोमिनेसन गर्न गइरहनु भएको थियो, कसैको मृत्यु भएको छ। त्यो घटनामा म आउँछु, तर त्योभन्दा अगाडि म एउटा घटनामा आउँछु। एकजना व्यक्तिको चर्चा गर्न चाहन्छु, त्यो हो वन्दना राई। वन्दना राईजीको भर्खर हामीले कतिपय घटनाहरू देखिरहेका छौँ, तर त्यो सामाजिक सञ्जालमा एक किसिमको देखे तापनि हामीले इन्टायरली त्यसको डेप्थमा जानु हो भने वन्दना राईजीको चरित्र, वन्दना राईजीको काम गराई, वन्दना राई कसरी काम गर्नुहुन्छ भन्ने कुरा बुझ्न आवश्यक छ। 2017को घटना भन्छ, जति बेला आन्दोलन चलिरहेको थियो, चरममा थियो, त्यति बेला उहाँ दिल्लीमा है, त्यहाँदेखि नै हामीले चिनेका हौँ। अनि दिल्लीमा उहाँ GSSS संस्थासँग मिलेर काम गर्नु भइरहेको थियो, तर GSSSबाट उहाँ अलगिनु भयो। किन अलगिनु भयो? किनभने GSSSले उहाँलाई पैसाको हिसाब मागेको थियो, जुन हिसाब उहाँले डोनेसन पाएका थिए, तर त्यो डोनेसनको सङ्गठनमा हिसाब नराख्दाखेरि चाहिँ अनबन भएको कुरा। त्यो कुरा मैले भनेको होइन, किरण विकेजीको भिडियो तपाईँहरू समक्ष राख्दैछु।
म्याडम वन्दनाज्यूले चाहिँ जीएसएस चाहिँ किन छोड्नु भएको, यसमा तपाईँले के भन्नुहुन्छ सर?
जीएसएस छोड्नुमा हेर्नुहोस्, उहाँले पहिला अब GSSS जब सुरु भयो, सुरु हुँदाखेरि उहाँ एउटा मिडियाकर्मी भएकोले गर्दाखेरि उहाँ एउटा मिडियाको भूमिका निभाएको हो है, मिडियामा आएर बोलेको हो। तर एक समयपछि उहाँले इन्डिभिजुअल भन्ने त्यो उयो उहाँकोमा पसेपछि उहाँले होइन म चाहिँ सबै कुरो इन्डिभिजुअलै गर्छु भन्ने उहाँले त्यो गर्नुभयो है। र उहाँले बकाइदा हाम्रो कोर कमिटी मिटिङमा पनि उहाँले प्रस्ताव राख्नुभयो, म चाहिँ एकदम इन्डिभिजुअल काम गर्छु भनेर। र उहाँको त्यो काम गराएको प्रवृत्तिलाई हेर्दाखेरि हामीले देख्यौँ कि उहाँले कुनै पनि सङ्घ संस्था या कुनै पनि उयसमा बाँधिएर चाहिँ गर्नु नसक्ने खालको उहाँ देख्यौँ र एउटा इन्डिभिजुअल आफ्नै आइडिया आफ्नै उयसमा मात्रै गर्नुपर्ने भन्ने कुरा। किनभने हामी एउटा संस्था, एउटा यत्रो ठुलो गोर्खा जातिको 1.5 करोड गोर्खाहरूको उन्मुक्तिको कुरा गरिसकेपछि त हामी एउटा संविधानमा बाँधिनुपर्छ, हामी एउटा संस्थामा बाँधिनुपर्छ, त्यसलाई रुल नियम अनुशासनले बाँधिएको हुनुपर्छ।
राइट राइट।
तर त्यो अनुशासन रुल नियम केही पनि नमान्नु ले त्यो इन्डिभिजुअल एटिट्युडले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो गर्नु सक्नु भएन र बकाइदा यो मिटिङमा पास गरेर उयो गरेर नै त्यो कुरो भएको हो। र त्यसमा कति अब उहाँ छोडेर गइसकेपछि कतिवटा हिसाब किताबको कतिवटा उयसको त्यो कुरो आयो है, त्यसमा चाहिँ उहाँले कलेक्ट गर्नुभएको डोनेसनहरू त्यो उयोहरू यहाँ हामीसम्म आइपुगेन है, त्योहरू पनि हामीले खोजेका हौँ, मागेका हौँ, तर त्यो पनि उहाँले मना गर्नुभयो।
यसको विषयमा अलिकति खुलस्त रूपले भनिदिए त कस्तो हुन्थ्यो होला सर? यसको विषयमा, यो फन्ड्सहरूको विषयमा है खुलस्त रूपले अलिकति भनिदिए त कस्तो हुन्थ्यो होला? तपाईँले जे भन्नुहुँदैछ अहिले,
खुलस्त रूपमा त के भन्नु भनेदेखि अब उहाँकोमा जति पनि आएको थियो त्यो कुरोहरू हामीसम्म आइपुगेन।
कहाँबाट आएको थियो, कति आएको थियो, के हो यस्तो, यसको विषयमा अलिक खोलेर जनताको अगाडि खोलेर एकदम खुल्ला किताब जस्तो राखिदिए त कस्तो हुन्थ्यो?
खुल्ला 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 कुरा भन्दा पनि के भन्दाखेरि अब खुल्ला त यो हो कि उहाँकोमा जो पनि डोनेसन जो पनि उयो आएको थियो है, त्यो आएको चाहिँ GSSSमा हामीसम्म आइपुगेन। त्यो नआएपछि हामीले त्यो कहाँबाट आएको भन्ने कुरोहरू हामी यसरी यहाँनिर नबताउँला है।
कहाँबाट आएको थियो? ओके, हजुर,
जसले पनि इन्डिभिजुअलले यदि हाम्रो उयसमा गर्नुपर्छ, यसलाई खोज्नुपर्छ, हामी बताउन सक्छौँ है।
ओके।
त्यसले गर्दाखेरि त्यो सोर्सबाट आएको कतिवटा उयोहरू हामीसम्म आइ नपुग्दा त्यसमा पनि कतिवटा हाम्रो विचारहरू उयो भयो, त्यति बेला कतिवटा उयोहरू मिलेन, हामीले
र तपाईँकोमा अहिलेसम्म त्यो फन्डको पैसा आएको छैन सर?
हजुर,
अहिलेसम्म आजको डेटसम्म त्यो फन्डको पैसा है आइपुगेको छैन जीएसएसकोमा? You mean to say like that है?
हाम्रोमा आजसम्म पनि आइपुगेको छैन।
ओके।
एक त उहाँको व्यक्तिगत काम गर्ने क्यारेक्टर के हो भने सङ्गठनसँग मिल्नै नमिल्ने, आफै हाइलाइट हुन खोज्ने, अनि त्यहाँदेखि रकममा पनि यसरी हिनामिना गर्ने उहाँको जुन कुरा छ त्यो किरण विकेजीले बताइसक्नु भएको छ। त्यहाँदेखि अलिक पछि आउँ, 2019को कुरा हो। कुरा नबुझी कराउने व्यक्ति भएको कारणले गर्दा मैले धेरै ठाउँ वन्दना कुरा नबुझी कराई पनि भनेको छु। 2019को एउटा घटना हो, जति बेला प्रणय प्रधान नामका एक व्यक्तिको है मृत्यु भएको थियो दिल्लीमा। अनि त्यति बेला दिल्लीमा गएर उट पटाङ तमासा उहाँले गर्नुभयो, कुरा नबुझिकन। यहाँसम्म कि परिवार पक्ष पनि उहाँसँग फेडअप भएका थिए, त्यसले गर्दा परिवार पक्षले पनि उहाँको विरुद्ध बयान दिएका थिए। एउटा भिडियो तपाईँहरू समक्ष राख्दैछु।
र उहाँ वन्दना दिदीलाई पनि म निवेदन गर्छु कि यस्तो खालके त्यो बिथा बिथाको त्यो के अरे ताण्डवहरू नगरोस् है। ताण्डवहरू तपाईँहरू मिलेर बस्नुहोस् त्यहाँ दिल्लीमा, हामी त गाउँमा बस्छौँ, तपाईँहरू मिलेर बसेको नै उचित हुन्छ भन्ने म निवेदन गर्छु।
यति मात्र होइन, दिल्ली एनसिआरमा बसेका जति पनि सामाजिक संस्थाहरू छन्, साथसाथै राजनीतिक सङ्गठनका जति पनि व्यक्तिहरू छन्, सबैले एउटा रिजोल्युसन पास गरेर वन्दना राई चाहिँ हुँदैन, अब उसो वन्दना राईलाई चाहिँ हाम्रो कुनै पनि कार्यक्रममा सामेल नगर्ने भनेर रिजोल्युसनै पास गर्नुभएको छ। याद गर्नुहोस्, वन्दना राई जसलाई दिल्लीले नै पहिला त GSSSले बर्खास्त गर्यो, उहाँसँग काम गर्नु चाहेन, अहिले उहाँसँग काम गर्नु चाहेको छैन दिल्लीका तमाम राजनीतिक र अराजनीतिक सङ्गठनहरू। त्यो व्यक्ति फेरि दार्जिलिङमा पस्नुभयो, अनि दार्जिलिङमा पसेर उहाँले सबभन्दा पहिला के बिगार्नु भन्नुभयो भन्नुहोस् त? चिया श्रमिकहरूको भविष्य निधि कोष, PF provident fund.
प्रोभिडेन्ट फन्डमा अहिले भर्खरै तपाईँले देखिरहनु भएको छ, हामी विभिन्न सङ्गठनका व्यक्तिहरू, चाहे त्यो गोजमुमोसँग सङ्गठित होस् या अन्यान्य होस् या अन्यान्य ट्रेड युनियन, प्रायः सबै ट्रेड युनियनलाई थाहा छ यो कुरा कि जस्टिस साप्रेको जुन कमिटीले पिएफमा भर्डिक्ट सुनायो, त्यो भर्डिक्टले गर्दाखेरि चिया श्रमिक, सबै चिया श्रमिकहरूको भविष्य अन्धकार भएको छ, उहाँहरूको पिएफ पाउने बाटो बन्द भएको छ।
2022मा चिया बगान श्रमिकहरूको लागि ब्लन्डर मिस्टेक गरिदिएको छ। ब्लन्डर मिस्टेक। पीएफ को विषयलाई लिएर सुप्रिम कोर्टमा केस चल्दाखेरि साप्रे कमिटीले भर्डिक्ट सुनायो, अब 72 इन्स्टलमेन्टमा मालिकहरूले पीएफ राशि तिर्नु भनेर। हौ, त्यो 72 इन्स्टलमेन्ट चाहिँ वन्दना म्याडमले ल्याएको ब्लन्डर मिस्टेक हो चिया बगानको लागि।
72 इन्स्टलमेन्टको जुन कुरा उहाँहरूले ल्याइदिनु भयो, त्यसले गर्दा आज कुनै पनि बैठकमा चिया श्रमिकहरूको पिएफलाई लिएर जब कुरा गर्नुहुन्छ उहाँहरूले त्यही भर्डिक्ट देखाइदिन्छ। अनि त्यो भर्डिक्ट ल्याइदिने वन्दना राईजी हो। वन्दना राईजीको इन्भल्भमेन्टले GSSS बिग्रियो। वन्दना राईको इन्भल्भमेन्टले गर्दाखेरि प्रणय प्रधानको मृत्युपछि पनि अस्पतालमा हङ्गामा भयो, त्यहाँका तमाम संस्थाहरूले बोयकट गरुन्जेल भयो। अनि त्यही वन्दना राईको कारणले गर्दाखेरि आज चिया श्रमिकहरूको भविष्य अन्धकार भएको छ प्रोभिडेन्ट फन्डमा। त्यसैले भन्छु, जान्ने व्यक्तिहरूले काम गर्यो भने ठिकै छ, तर कुरा नबुझी केवल आफ्नो लाइमलाइटमा काम गर्ने व्यक्तिहरूले गर्दाखेरि चाहिँ जुन ठाउँमा हात हाल्छ त्यही ठाउँ बिग्रिन्छ। भर्खरै मात्र देख्नुभयो होला खरसाङमा पनि उहाँले जुन जुलुस गर्नुहुँदै थियो, जुलुस गर्दाखेरि है एमसिसीको नर्म्स छ, लयर मान्छेलाई त थाहा हुनुपर्ने, अनि त्यो एमसिसीको नर्म्सदेखि अब त्यो आवेदन गर्नु भने पाइहाल्छ नि, तर त्यसमा पनि उहाँले गल्ती गर्ने हुँदाखेरि चाहिँ अल्टिमेटली के भयो तपाईँलाई थाहा छ, त्यहाँ हिँड्ने प्रत्येक व्यक्तिहरूले अब केस खान्छ, खाइ पनि सक्यो होला, मुद्दा दर्ता भइ पनि सक्यो होला। त्यसले गर्दाखेरि अगुवा यदि मातिएको छ भने नि, त्यो मातिएको भनेको फेरि है तपाईँले त्यो नसा नबुझ्नुहोस्, मातिएको भनेको कुर्सीको नसा है, लाइमलाइटको नसा है, कुनै पनि एउटा नसा, उसले त्यसमा केही देख्दैन, आँखा देख्दैन। अनि त्यो आँखा नदेखेको धुनमा के के बरबराउँछ, के के गर्छ, अनि उसको उटपट्याङ कार्यको जिम्मेवारी र उसको त्यो परिणाम कसले भोग्छ भन्नुहोस् त? उसँगै हिँड्ने व्यक्तिहरूले। अनि त्यो उसँगै हिँड्ने व्यक्तिहरूले GSSSले भोगिसक्यो है, दिल्लीका एनसिआरका संस्थाहरूले भोगिसके, चिया श्रमिकहरूले अब भोग्दैछन् होइन पिएफको कारणले गर्दा, अब समाजले पनि भोग्ने कुरा त्यो छ। अनि त्यसले गर्दा यो उटपट्याङ तमासाहरू हामी देख्छौँ। अब कुरा गरौँ अजय एडवर्डजीको। अजय एडवर्ड जसलाई है कसले अब के कन्टेक्समा लिन्छ म साह्रै बेसी भन्न चाहदिनँ, उहाँको मेच्योरिटी हामीले देखेका छौँ। म जुन कन्टेक्समा कुरा गर्न चाहिरहेको छु त्यो हो नोमिनेसनको दिन, 6 तारिकको दिन। 6 तारिकको दिन उहाँ जति बेला है आफ्नो नोमिनेसन भर्ने भन्नुहुँदै थियो त्यति बेला धेरैजनालाई उहाँले भेला गर्नुभएको थियो। सुरुमा जाम थिएन है, म त्यही दिन सिलगढीबाट दार्जिलिङ जाँदै थिएँ अनि बाटोमा मैले लाइभ गरेको थिएँ 11 बजी, त्यति बेलासम्म जाम थिएन। तर है अजय एडवर्डजीले बाई this time है नोमिनेसन पनि आफै डिएम अफिसमा गएर जम्मा गरिसकेका थिए है। त्यो मैले भिडियो पनि सार्वजनिक गरेँ, फोटोहरू पनि सार्वजनिक गरिदिएको थिएँ। त्यति बेला मैले सार्वजनिक गर्नुको उद्देश्य के थियो भने ट्राफिक जाम धेरै समय हामी देख्छौँ नि, अजय एडवर्डजी ड्राइभरहरूको लागि जाम भयो कुनै के मुद्दा उठाउँछु भन्छन्, तर जाम उहाँले नै गरे त्यो दिन 6 तारिक, किन अन्यथा त्यहाँ जाम हुने कारणै थिएन। किनभने चौरस्तामा उहाँका समर्थकहरू भेला भएका थिए, सबै व्यक्तिहरू त्यहाँ थिए, उहाँले नोमिनेसन जम्मा गरिसकेका थिए। अब फेरि र्याली ल्याएर बाटो जाम गर्ने त्यो दिनको कुनै आवश्यकता थिएन, आवश्यकतै थिएन नि। अनि प्लस उहाँ जति बेला निक्लिनु हुँदै थियो त्यति बेलासम्म त इसिआईको वेबसाइटमा पनि उहाँको नोमिनेसन पेपरहरू आइसकेको थियो। मैले त्यति बेला पनि स्क्रिनसट गरेर पब्लिस गरिदिइसकेको थिएँ। डिएम अफिस चाहिँ किन गएको होला, किनभने उहाँको नोमिनेसन पेपर त अनलाइन सार्वजनिक भइसकेको छ भनेको थिएँ। तर उहाँले पब्लिकलाई है र पोलिटिकल स्टन्ट देखाउने हुँदाखेरि चाहिँ घुमबाट आइरहेका त्यसै दिनको घटना हो यो, 6 तारिककै दिन एकजना व्यक्तिले प्राण गुमाएका छन्। सुन्नु।
गहिरो आपत्ति जनाउँछौँ, किनभने यो विषयमा आज हामीले जनाउनै पर्यो प्रेस विज्ञप्ति मार्फत। के भने मेरै स्टाफ घुम बोइज प्राइमेरी स्कुलको स्टाफ मिस शान्ता तामाङको दिदी अस्वस्थ हुनुको कारण 6 तारिकको दिन 10:30 टाइममा जोरबङ्गलाबाट निक्ल्यो। गाडीमा गएर उनीहरूले गाडीमा चाहिँ विशेष गरेर चाहिँ त्यो दिन चाहिँ उहाँले डाक्टर देखाउनु फलोअप थियो। फलोअपको समय जाँदा जाँदा बतासेमै बिमारी अलिकति सास फेर्नु उसलाई असुविधा भयो। त्यसले गर्दा गाडी जाम, यहाँ त जाम पनि भन्नु सकिँदैन, यो त सिर्फ लक, एकदमै लकआउट भएको जस्तो, लक भएको जस्तो, गाडी नै झपझुप बन्द। त्यस्तो प्रकारले झन् साह्रो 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 हुँदै गएपछि त्यो दिनको घटना मिस स्कुल आउनुभएको थियो। मलाई आएर भन्यो, सर मेरो दिदी साह्रो भयो, दिदीको नाम हो ममता तामाङ, जोरबङ्गला निवासी, साह्रो भयो, के भयो भन्दा गाडी जाममा फसिरहेको छु। म त अवाक्क परेँ, अब गाडी जाम भयो, म स्कुलमा छु, अब गाडी जाम त यो त गाडी गाउँ हो, यस्तो घटनाले गर्दा जब त्यो बेला उहाँको बहिनी अत्तालेर स्कुलबाट बाहिर गयो, जानुभयो। जाँदाखेरि गाडी पाउँदैन। त्यो बेला एकजना हाम्रो स्टाफ लाक्पाले स्कुटीमा उसलाई लग्यो। जाँदा जाँदै बतासे पुग्दा नपुग्दा, भेरीखान पुग्दा नपुग्दा उताबाट खबर आयो, गोइङ्गा पेट्रोल पम्पमा त्यतिकै जाम, हस्पिटल पुऱ्याउँदा नपुऱ्याउँदा डक्टरले भन्यो सरी मान्छे छैन, अघि नै आधी घन्टा अगाडि नै डेथ भइसक्यो। यो जामले गर्दा।
जब तपाईँलाई आवश्यकता पर्छ त्यति बेला तपाईँले गर्नुहोस् न, र्याली गर्न सक्नुहुन्छ। तर त्यो के भन्दा र्याली कन्टिन्यू छ भने एउटा पर्टिकुलर टाइम फ्रेम याद हुन्छ। तर 11 बजीदेखि उहाँले लगभग 3-4 बजीसम्म सडक जाम गरेर बस्नुभयो अनि कुनै उद्देश्य पनि थिएन, किनभने उहाँले को त नोमिनेसन भइसकेको थियो। अनि त्यही दिन एउटा घटना जुन चाहिँ यस्तो खालको भयो, त्यो एउटा दुःखद घटना हो। यो एउटा ईश्वरको सन्देश जस्तो पनि हामीले मान्नुपर्छ कि काहीँ न काहीँ सुरु गरेको दिन उहाँले जुन दिन त्यसको यात्रा सुरु गर्नुभयो त्यो यात्रा नै गल्ती थियो। अनि त्यो यात्रा नै सायद उहाँले चौरस्तामै बसेर आफ्नो भन्नुपर्ने तमाम वक्तव्यहरू दिनु सक्नुहुन्थ्यो। मिडियाले कभर गरिरहेको थियो त, सबैले सामाजिक सञ्जालमा त देख्ने थियो। तर सडक जाम गर्नु उहाँलाई किन अनिवार्य लाग्यो without even having any purpose क्या? त्यो दिन जम्मा गर्नु पनि थिएन उहाँको केही पनि, तर उहाँको एउटा सायद पोलिटिकल स्टन्ट देखाउने इच्छा थियो होला। त्यो इच्छामा एकजनाले प्राण गुमाएको छ। सडकसम्म आउनुभयो बिना कुनै कारण, लामो समयसम्म सडकमा बसेर उहाँले गर्नुभयो, आफ्नो टाइम बिताउनु भयो। तर त्यो स्ट्यान्ड स्टिल हुँदाखेरि चाहिँ र्याली कस्तो हुन्छ नि, र्याली त मुभ गरिरहेको हुन्छ नि त, 10-15 मिनट, आधी घन्टा, 1 घन्टामा त्यो र्याली क्लियर भइहाल्छ। तर उहाँले सुरुदेखि आएर लगभग 3-4 बजीसम्म जुन किसिमको कार्य गर्नुभयो त्यसले गर्दाखेरि त्यो जाम खुल्नु धेरै टाइम लाग्यो। त्यसपछि चाहिँ हो, त्यसले गर्दाखेरि चाहिँ प्राण गुमाएका छन् व्यक्ति। यो घटना तपाईँ समक्ष राखेको कारण के हो भने नेतृत्वहरू जिम्मेवार हुनुपर्छ। चाहे त्यो वन्दना राई हो, कुनै पनि कुरामा बोल्नु अगाडि तपाईँलाई त्यस सब्जेक्टको ज्ञानकारी हुनुपर्छ। परिवार पक्षसम्म तपाईँसम्म एउटा फेडअप भइसकेको भने कस्तो होला भन्नुहोस् त। अस्पतालमा जो व्यक्ति छ जसको मृत्यु भयो त्यो परिवारसम्म तपाईँसँग वाक्कै दिक्कै भइसकेको छ। दिल्ली एनसिआरका जति सामाजिक संस्था छ तपाईँसँग वाक्कै दिक्कै भएर निकालुन्जेल भयो। जी ट्रिपल एसले तपाईँसँग वाक्कै दिक्कै हुन्जेल भयो। अहिले पनि हेर्नुहोस् न, तपाईँहरूको कुराहरू सुन्छु उट पट्याङ घरि तपाईँले रोहिणीमा है फास्ट्याग खोज्नुहुन्छ, घरि तपाईँहरू त्यो के अरे गिद्धेको त्यहाँ गएर जिएसटी चेन्ज भइसकेपछि पनि हामी अहिले मान्दैनौँ, पुरानै टेन्डर खोज्छौँ भन्नुहुन्छ। यो उट पटाङ बयानबाजी जुन चाहिँ गरेर तपाईँहरूले जुन आफ्नो केवल आफ्नो लाइमलाइट मिडियामा आउनु छ, फुटेज चाहिएको छ, त्यतिको मात्र जुन पाराले काम गर्नुहुँदैछ, मलाई लाग्छ समाज त्यहाँभन्दा माथि उठ्नुपर्छ। धन्यवाद।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Royalock Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।